बाँसुरी तन्त्रको खतरा कसलाई छ? सत्य बोल्ने, इमानको पक्षमा उभिने, गरिब जनताको पक्षमा शासन ल्याउने यो तन्त्र बाँसुरी तन्त्र हो। यसको खतरा त त्यसलाई छ जो भ्रष्ट छन्, जो जनताको रगत चुसेर ऐस गरिरहेका छन्, जो अपराधबाट कुर्सी टिकाइरहेका छन्, जो शिक्षा, स्वास्थ्य, रोजगारीमा दलाली चलाइरहेका छन्। जनताको शासन आउने हो भने दलालहरूको मन डगमगाउने नै भयो। त्यही नै हो बाँसुरी तन्त्रको खतरा। तर याद गर, बाँसुरी तन्त्रको आवाज रोकिन्न, छेकेर छेकिन्न। यो आवाज अब जनताको मनभित्र बज्न थालिसक्यो, गुन्जिन थालिसक्यो। किनकि बाँसुरी तन्त्र यो जनता र धरतीको पीडाबाट उत्पन्न भएको हो। त्यसैले बेलैमा सबैजना होस पुर्याएर अघि बढ्नुहोला, राम्रो काम गर्नुहोला। एक दिन हामी मरेर जानुपर्छ भन्ने सोच्नुहोला, नत्र खैरात छैन। अब बाँसुरी तन्त्र गज्रिएर आइसकेको छ, सुसाएर होइन। र म तपाईहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईहरूले पनि यी विचारहरूलाई, यो बाँसुरी तन्त्रको उद्देश्यहरूलाई फैलाउन चाहनुहुन्छ र फैलाएर आफ्नो देश र जनताको भविष्यको लागि अगाडि बढाउनुपर्छ भन्ने सोच छ भने भनौँ, अथवा आगामी दिनमा हामी मरेर गए पनि हाम्रा छोराछोरी, अब आउने भावी सन्ततिहरूको भविष्यको लागि भए पनि तपाईहरूले यी विचारहरूलाई बुलन्द रूपमा सेयरका सेयर गर्नुहोला, ताकि भ्रष्ट दलाल, रगत चुसेर ऐस गर्न पल्केका, अपराधबाट कुर्सी टिकाइरहेका, जो शिक्षा, स्वास्थ्य, रोजगारीमा दलाल गरिरहेका सम्म यो भिडियो पुगोस्, ताकि सुध्रिने मौका उनीहरूलाई दिउँ।